धेरै डन्डीफोर पाकिरहेको रहेछ, कुहिएछ हो। अनि कहिलेकाहीँ यो ग्लुकोज खाना कम खान्छु नि त, अनि अलिक कम गरेर खान्छु, वेट लस गर्दैछु। अनि चाहिँ के काम भन्दाखेरि चाहिँ होइन चाहिँ हिँड्न लागेको। अब म चाहिँ जानुपर्ने गाडीमा, मलाई चाहिँ गाडी लाग्छ कि त्यही भएर। अनि त्यही हो, म चाहिँ आज चाहिँ काम मिल्छ कि मिल्दैन, एक्लै जाँदैछु साथीहरू। धनकुटाको प्रशासन चाहिँ यस्तो छ है साथीहरू, आएको रहेछ कि हेर्नु न साथीहरू फोटो मेरो। अनि कहिलेकाहीँ दिउँसो त्यो अलिक गर्मीमा ग्लुकोजको कम हुन्छ भनेर यो चाहिँ मैले घरदेखि नै बदाम जुस बोकेको थिएँ। सबैजनालाई नमस्ते भन्दै म फेरि नयाँ भिडियो लिएर आएको छु है त। आज चाहिँ म घरभन्दा बाहिर जान लागेको छु, थोरै काम छ र। छ्या, मेरो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने म सफा गर्नुपर्ने भ्याइनँ आज उठ्ने बित्तिकै। अनि त्यहाँ के के गर्दा खानासाना बनाउनु भयो। म चाहिँ अफिसको कामले बाहिर निस्कन लागेको छु। 12-13 किलोमिटर जानुपर्ने गाडीमा। मलाई चाहिँ गाडी लाग्छ कि त्यही भएर कस्तो फेसहरू हेर्नु न कस्तो भइरहेछ। मलाई चाहिँ भोलि गाडी चढ्नु छ भन्दा आजैदेखि यति गाह्रो बन्छ कि, अनि अस्तिदेखि जानुपर्ने थियो नि त मेरो। त्यही हो नेपालको काम, एउटा काम गर्नुलाई अभ्यस्त हुनुलाई कति दिन लाग्छ हो। अनि मेरो चाहिँ पोहोरदेखि नै कामहरू पनि रहिरहेछ त्यत्तिकै। अनि त्यही हो मेन चाहिँ गाडीको उयोले गर्दाखेरि गाडीको डर लागेर क्या हिँड्नै उयो लाग्छ। अनि त्यही भएर पानी पनि परिरहेछ बर्खाको टाइममा। अनि अहिले चाहिँ यो पानी परेको देख्दा चाहिँ अस्ति नै गएर बनाउनु थिएछ जस्तै लाग्दैछ कि। आज चाहिँ मैले कुर्ता लाएर हिँडेको छु। कुर्ता हेर्नु न यस्तो बाक्लो खालके छ। म चाहिँ जानुपर्ने गर्मी ठाउँमा, अनि हाम्रो त जहिले चिसो ठाउँ हुन्छ नि त, यहाँ चाहिँ ठिकैको छ। अब तल गएर चाहिँ यस्तो गर्मीमा म यो लुगाले पाक्छु होला हौ। अनि त्यही हो, लाज पो लाग्छ गर्मी ठाउँमा जाँदा जहिले। अब यतादेखि जाँदाखेरि चाहिँ कस्तो उयो गर्मी लुगा लाएर गइन्छ नि त, भरे तल गर्मीमा चाहिँ सबैले पातलो पातलो लुगा लगाइरहेको हुन्छ नि, आफै कम्ता लाज लाग्दैन। अनि त्यही हो, म चाहिँ आज चाहिँ काम मिल्छ कि मिल्दैन, एक्लै जाँदैछु, साथी पनि छैन। अनि भिडियो पनि एउटा बनाइदिउँ न भनेर बनाएको। आँखाहरू पनि सुन्निरहेछ मेरो, किनभने मलाई गाडी एकदम धेरै क्या ट्राभल सिक। अनि अब हिजैदेखि मलाई चाहिँ कति साह्रो भइरहेछ। अस्ति 2-3 दिन अगाडि जानु भनेको त्यत्तिकै गाडीकै उयो लाग्छ। अनि झन् यो पानी पऱ्यो भने त यति सिक्सिको लाग्दैन नि। त्यही भएर अब म चाहिँ हिँड्न लागेको। अब म चाहिँ उता जान्छु, अनि त्यहीँ पुगेर भेटौँ होला सबैजना त्यहीँ।
ल ल ल ल सोल्टे मलाई हालिदिनु त। हामी उहाँ गाडी उहाँ त्रिशुल।
म चाहिँ गाडीले मातेर यस्तो सिरियस भइरहेको थिएँ, अनि र पनि भिडियो चाहिँ गर्दैछु। अनि मलाई चाहिँ एकदम गाह्रो बनाउँछ कि यो गाडीमा, कस्तो रिस उठ्ने कि जहिले हिँड्दा पनि। गीतहरू बजिरहेको थियो, सुनि चाहिँ रहेको थिएँ। अनि मेरो हालत चाहिँ यस्तो भइरहेको छ, कस्तो हाँस उठ्ने क्या। अब अहिले भोइस ओभर गर्दा पनि मलाई स्टिल गाडीले मातिरहेछ। बल्लले आइपुग्यौँ। अनि त्यस पछाडि गाडीदेखि झरेर एकजना दिदी पनि यहीँ झर्नुहुने रहेछ। अनि हामी चाहिँ झऱ्यौँ। यस्तो गर्मी थियो, हाम्रो हिलैमा त कति धेरै चिसो हुन्छ नि त, गर्मीले हेर्नु न मेरो फेरि गाडीले होसै हराएर भिडियो पनि यस्तो खिच्दैछु, कहिले भिडियो नगरेको जस्तै। अनि हामी चाहिँ यसरी जानुपर्ने हुन्छ। गर्मी पनि थियो, दिदीसँग गफ गर्दै जाँदै थियौँ क्या। मलाई चाहिँ अझै पनि अब मान्छेहरूको छेउमा चाहिँ क्यामेरा अन गरेर भिडियोहरू बनाउनु नै कस्तो अप्ठ्यारो लाग्छ क्या, दिदीलाई भन्नु पनि अप्ठ्यारो लाग्यो। अनि म चाहिँ त्यत्तिकै लुकी छिपी भिडियोहरू बनाउँदै अगाडि लाग्दै थिएँ। अनि हामी चाहिँ यस्तो गर्मीमा भन्दै छाता ओढ्दै हिँड्दैछौँ।
पोहोर त उयो भएर नि, पोहोर त्यो बुढाबुढीहरूलाई बनाइदिँदै थियो नि त, अनि कति धेरै थियो त्यो बुढाबुढीको रिन्यू गर्नु कि के गर्नुपर्ने थियो अरे, अनि त्यही भएर एक वर्ष जति नै भइसक्यो।
अब भनेपछि जेमा खोज्ने रहेछ।
अँ जेमा पनि नचाहिने रे, खोइ के हौ, नागरिकता हुँदा हुनुपर्ने त हौ, किन दुई
एनआइडी कार्ड भनेको चाहिँ के रहेछ अहिले?
दुईवटा चाहिने खोइ,
एनआइडी कार्ड
ए त्यो कार्ड भनेको तपाईँको नेपाल राष्ट्रिय परिचय पत्र होला।
खोइ के के चाहिने हौ, एउटै कार्डले पनि
अहिले एनआइडी भन्नु भयो।
हुनुपर्ने, के के हो के के। अब जे भए पनि बनाऊ है भनेपछि बनाउनु पर्यो। मास्क लगाएको फर्स्ट टाइम। म चाहिँ यहाँनिर आइपुगेर अनि यहाँनिर सबै कम्प्युटरमा टाइपिङ गर्नु पर्यो भनेर पैसा तिरेर आफै फर्म भर्दा पनि हुन्थ्यो, तर अल्छी लाग्यो क्या गर्मीमा एक्लै फेरि। अनि यहाँ भनेर यहाँनिर कम्प्युटरमा फेरि यहाँ पनि कति धेरै क्या भिड, अनि नेपालको त्यही त हो सिस्टम है, जहीँ पनि लाइन लाग्नुपर्ने। अनि फाइनली बल्ल बल्ल भाइले उयो गरिदियो। अनि त्यस पछाडि चाहिँ म चाहिँ प्रशासनतिर लागेँ। अब प्रशासनतिर पनि लाइन बस्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ म क्यामेरा अन गर्दिनँ किनभने नेपालको कर्मचारी त्यही हो होइन, क्यामेरा अन गर्ने बित्तिकै भरे रिसाउनु थाल्छ, झन् काम गरिदिँदैन भन्ने डर। फोनमा बोले यता छ, यो चाहिँ फर्म भर्ने ठाउँहरू रहेछ। अनि यो चाहिँ यसरी म चाहिँ अब यहाँबाट प्रशासनमा जानुपर्ने एप्रुभ गर्नुको लागि अब म चाहिँ जाँदैछु। गर्मी गर्मी नै छ। अनि कति साह्रो चर्को घाम हौ। धनकुटाको प्रशासन चाहिँ यस्तो छ है साथीहरू, त्यो आउँदैछु। आमामा कति चर्को घाम नि। अब चाहिँ म फाइनल काम सकेर निस्किँदैछु गेटबाट बाहिर। यहाँ चाहिँ नो पार्किङ रहेछ, पार्किङ गर्नु नपाइने। एक वर्ष पछाडि बन्यो मेरो काम। अनि यहाँ जिल्ला आर्थिक गणना के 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 नसर्ने रोग ए स्वास्थ्य कार्यालय धनकुटाले पनि टाँस्नु भएको रहेछ। डिभिजन कार्यालय धनकुटाको अनुरोध। यहाँनिर जहिले आग लागि हुन्छ नि, यसको उसमा पनि टाँस्नु भएको रहेछ। अघि चाहिँ म यतानिर काम गरेर यसरी आएको। यहाँनिर 4 नम्बरको वार्ड कार्यालय पनि रहेछ। हजुर जानुहुने, आउनु। ल साथी भेट्यो भने चाहिँ बहिनी जानुहुने रहेछ। अनि म चाहिँ यसरी अब घर लाग्नुपर्ने हुन्छ। अब यसो ठुटेमुटे भ्लगर भएपछि भ्लग त बनाउनु पर्यो, कता कता हिँड्दै पछि होइन। भएर म त साथीहरूको अनि बहिनीहरूको छेउमा चाहिँ लाज लाग्छ कि मलाई फेरि बनाउनुलाई। तर यो ठाउँमा मैले पोहोर पनि भिडियो बनाएको थिएँ त, पोहोरको भिडियो गएर हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँनिर आएको थिएँ। अब यहाँ चटपटे खानु त मन लाग्दै थियो, तर अब सला गाडी लाग्छ कि, कस्तो राम्रो देखेको मान्ने रहेछ नि त गर्मीमा। घाम कति चर्को। यहाँ चाहिँ मालपोत के कसो हो? यो मालपोत के कसो हो? खाजा घर थिएछ यहाँ, बन्द भएछ। उफ, कम्ता साह्रो गर्मी होइन। होइन कता? ए उताबाट, परबाट त होइन नि, यहीँबाट उकालो होला नि। अँ यहीँबाट छ त। यहाँदेखि हामी चाहिँ उकालो जानुपर्छ। यसो निस्किँदैछ उकालो। म चाहिँ घर आइपुगिसकेको छु यस्तो हालतमा।
गाडीले मातेर हो, त्यो इलेक्ट्रिक भेनमा चढेको झन् साह्रो मातेर होइन। अनि मेरो चाहिँ काम पनि बन्यो, ठिकै भयो। गाडी लागेर यस्तो हुन्छ नि, म यो मोबाइलको स्क्रिनहरू हेर्नु पनि सकेको छुइनँ कि, चक्कर चलेर त्यति साह्रो। अनि कपालहरू पनि यस्तो ल्यास ल्यास भएछ। अनि मेरो चाहिँ के काम भन्दाखेरि चाहिँ होइन, आया कन्टेन्ट बनाउनु पर्यो नि त, कन्टेन्ट त्यस्तो विशेष काम त होइन। मेरो चाहिँ यो बनाउनु पर्ने थियो। अनि त्यहाँदेखि यो चाहिँ मैले बनाएर आएँ फाइनल्ली। अनि मेरो चाहिँ फोटो पनि यस्तो आएको रहेछ कि, हेर्नु न साथीहरू फोटो मेरो कस्तो हाँस उठ्दो क्या। अनि त्यस्तो रहेछ, आएछ। अनि सबै काम भयो अनि खुसी छु। एक वर्ष पछाडि काम मिलेको नि त मेरो त। अनि आइपुगेँ, अब भोक पनि लाग्यो। अनि त्यही हो, गाडीले मातेर हेर्नु न मेरो रुमको हालत चाहिँ खराब हुन्छ जहिले। अब आइपुगेर चाहिँ फ्रेस हुने, यहाँनिर यस्तो हालतमा आइपुगेँ, पुग्दो रहेछु। कपाल छोडेर गएको थिएँ, आज चाहिँ फेरि कपाल यस्तो ल्यास ल्यास हुन्छ क्या ओइली भएर। अब चाहिँ काम आज चाहिँ मैले दिनभरि केही काम गरेको छुइनँ, यही काम बिहान उठेर हिँडेदेखिको यही काम, जे होस् काम चाहिँ मिलो। अनि छिटो छिटो भयो भनौँ न, नेपालको काम त्यही हो, एउटा कामको लागि कति उयो गर्नुपर्छ। जे होस् घरि कम्प्युटर चलेको छैन भन्छ, घरि के चलेन भन्छ, घरि के होइन। मसँगै जानेहरू चाहिँ अब ठिक्क फेरि ब्रेक टाइम पछाडि पऱ्यो क्या उहाँहरूको चाहिँ अनलक्किली। अनि म चाहिँ ठ्याक्कै मेरो चाहिँ कति 26मा थियो, अनि ठ्याक्कै 26मा चाहिँ मेरो 26 पछाडि चाहिँ ब्रेक टाइम लगाइदियो क्या, ठ्याक्कै त्यो टाइम भयो। अनि मैले यो खानु भनेर घरदेखि नै बोकेको थिएँ। कहिलेकाहीँ यो ग्लुकोज खाना कम खान्छु नि त, अनि अलिक कम गरेर खान्छु, वेट लस गर्दैछु। अनि कहिलेकाहीँ दिउँसो त्यो अलिक गर्मीमा ग्लुकोजको कम हुन्छ भनेर यो चाहिँ मैले घरदेखि नै बदाम जुस बोकेको थिएँ, तर मैले खाइनँ किनकि गाडीले मातेको बेला कस्तो साह्रो उयो हुन्छ नि त, गाडीले मातेको बेला झन् गुलियो। अनि अरू त केही पनि छैन ब्यागमा, छाता बोकेँ अनि आइपुगेँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तो हुन्छ कि गाडीमा चढ्दा चाहिँ साह्रै झ्याउ लाग्ने क्या। अनि मेरो चाहिँ पुरानो बानी बल्झेछ कि क्या हो, हेर्नु न ऐना, ऐना यस्तो छ। यो चाहिँ यो किरिङ किचेनको हो, अनि ठिक्क बोक्नु सजिलो हुन्छ। म चाहिँ जहिले ब्यागमा यस्तरी झुन्डाएर बोक्छु कि, यो चाहिँ सजिलो। म आफै अर्कै खालको मान्छे छु, यस्तरी लाउँछु अनि यस्तरी ब्यागमा बोक्छु कि सजिलो लाग्छ। अनि ऐना पनि हेऱ्यो यस्तो हुन्छ, यसरी बोकेर आएँ। ऐना त थियो तर एकचोटि पनि हेरिनँ। साथीहरूलाई पनि भेटेको थिएँ मैले। अनि यहाँनिर चाहिँ गर्मीमा गएर पिम्पल्स यत्रो धेरै डन्डीफोर पाकिरहेको रहेछ, कुहिएछ हो। अनि के भयो यो अनुहार छ्या, कति साह्रो म चाहिँ संसारको नराम्री होला। ल त साथीहरू, यस्तै भयो मेरो भ्लग चाहिँ। भ्लग लम्बाउनुको लागि यताउता बोल्दै गरेँ होइन, किनभने म बाठी बाठी हुन थालेको छु नि त आजकल। ल एउटा भए पनि अब भ्लग पनि बन्यो, मेरो काम पनि भयो। मेरो भ्लग अन्तिमसम्म पनि हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो भ्लगबाट बिदा हुन चाहन्छु अनि फेरि नयाँ भ्लगमा जोडिन चाहन्छु। Bye bye.